नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानून र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ।
यो युट्युब च्यानल नेपाल लबाट विभिन्न प्रकारका घरायसी सम्बन्ध तथा विषयहरूसँग सम्बन्ध राख्ने, सरोकार राख्ने विभिन्न प्रकारका नेपाल कानुनका विषयहरूको बारेमा चर्चा गरिँदै आइएको छ। सोही क्रममा आज अर्को एउटा विषयलाई प्राथमिकतामा राखेको छु। विषयवस्तुलाई सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन अहिलेसम्म भने भिडियो प्ले हुँदै गर्दा भिडियोको तलतर्फ देखिने अङ्ग्रेजी अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनमा क्लिक गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। आज मैले नावालक, असक्त तथा बेपत्ता भएका व्यक्तिहरूको तर्फबाट कुनै पनि विषयको कुनै पनि निकायमा उजुरी गर्नु पर्यो अथवा गुनासो गर्नुपर्ने अवस्था आयो भने त्यस सन्दर्भमा प्रचलित नेपाल कानुनको व्यवस्था के छ, हामीले कसरी त्यस प्रकारका विषयवस्तुहरूलाई सम्बन्धित निकायसम्म पुर्याउन सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। मुद्दा मामिला लगायतका विभिन्न प्रकारका औपचारिक उजुरीहरू अथवा गुनासाहरू सम्बन्धित निकाय समक्ष राख्दा हामीले प्रचलित नेपाल कानुनले तोकेको कार्यविधिगत विषयवस्तुलाई अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। मुद्दाको रहबाट हामीले कारबाही अगाडि बढाएका छौँ र भोलि गएर पक्ष विपक्षको वा अदालती अथवा सम्बन्धित निकायगत तर्फबाट पनि कार्यविधिगत त्रुटि भएको भन्ने प्रश्न उठेको अवस्थामा हामी सही हुँदाहुँदै पनि इन्साफ प्राप्त गर्नबाट वञ्चित हुन सक्छौँ। सम्बन्धित निकायले फलानु कार्यविधिको उल्लङ्घन गरेर अथवा कार्यविधि पुरा नगरी आएको यो निवेदनबाट, उजुरीबाट हामी कारबाही गर्न सक्दैनौँ, म कारबाही गर्दिनँ भनेर सम्बन्धित निकायले न्याय दिनबाट इन्कार गर्न सक्छ। त्यसैले गर्दा यस प्रकारका कार्यविधिहरू हामीले पुरा गर्नुपर्छ। आजको प्रसङ्ग नावालक, असक्त तथा बेपत्ता भएका व्यक्तिहरूको तर्फबाट त्यसरी सम्बन्धित निकायहरूमा उजुरी गर्नुपर्ने अवस्थामा हामीले पुरा गर्नुपर्ने कार्यविधि के हो भन्ने सन्दर्भमा म यहाँ चर्चा गर्न गइरहेको छु। हाल प्रचलित मुलुकी देवानी कार्यविधि संहिता 2074 भन्ने एउटा कानून छ। यो कानुनको दफा 267 मा यस प्रकारका व्यक्तिहरूको तर्फबाट कसले कसरी कहाँ के कुन व्यवहार उल्लेख गरेर नालेश गर्न सकिन्छ, उजुर गर्न सकिन्छ भन्ने सन्दर्भमा व्यवस्था गरेको छ। यो व्यवस्था मुख्यतः अदालतमा अत्याधिक प्रयोग हुने व्यवस्था हो, तर अदालत बाहेकका अन्य निकायहरूमा पनि उजुरीको माध्यमबाट जानुपर्ने अवस्थाका विषयवस्तुलाई हामीले यो कार्यविधिलाई अवलम्बन गर्नैपर्छ। अबको सन्दर्भमा, अबको अवस्थामा हामीले स्थानीय तहमा समेत मुद्दा मामिलाहरू गर्न सक्ने, आफ्ना उजुरी गुनासाहरू गर्न सक्ने, त्यहाँ पनि एउटा न्यायिक समिति नामको एउटा पूर्ण रूपमा चाहिँ अदालती प्रक्रियाहरूलाई अवलम्बन गरेर नै चाहिँ विषयवस्तुहरूको सुनवाई गर्ने एउटा न्यायिक समिति गठन भएको छ। त्यस्तै गरेर कतिपय उजुरीहरू हामीले जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, भूमि सुधार कार्यालयमा पनि गर्न सक्छौँ। यस प्रकारका कुनै पनि कार्यालयहरूमा हामीले उजुरी गर्दा यी बेपत्ता भएका, असक्त तथा नाबालकको हकमा उजुरी गर्नुपर्ने अवस्था आयो भने यो कार्यविधिलाई अवलम्बन गर्नुपर्छ। यो मात्रै अदालतको मात्रै जिम्मेदारीको विषय हो, अदालतमा मात्रै यो विषय लागू हुन्छ भन्ने विषयवस्तु होइन। त्यसैले गर्दा नै मैले यसलाई व्यवहारिक कानुन भने र तपाईँ हाम्रो नितान्त जानकारीमा राख्नुपर्ने विषयवस्तु भएको कारणले गर्दा मैले यहाँ पेश गर्न खोजेको हुँ, उल्लेख गर्न खोजेको हुँ। उक्त कानुनको दफा 267 को व्यवस्था हेर्दा कानुन बमोजिम उमेर नपुगेका नावालक, उमेर पुगेको भए पनि वृद्धावस्थाको कारणले गर्दा असक्त भएको अथवा दृष्टिविहीन भएको, बोल्न नसक्ने, होस ठेगानामा नरहेको वा बेपत्ता भएको व्यक्ति, वा निज आफैले नसकेको अवस्थामा त्यस्तो व्यक्तिको तर्फबाट संरक्षक वा माथवरले फिरात पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र वा निवेदन पत्र दिन सक्नेछ भन्ने व्यवस्था छ। यो व्यवस्थालाई थप प्रष्ट गर्न यही दफा 267 को स्पष्टीकरणले के भन्छ भने बेपत्ता भएको व्यक्ति भन्नाले कस्ता व्यक्तिलाई बुझिन्छ भन्ने सन्दर्भमा हेर्दा यस दफाको प्रयोजनका लागि बेपत्ता भएको व्यक्ति भन्नाले कुनै व्यक्ति बिना सूचना लगातार 3 वर्षदेखि घर छोडेर बेपत्ता भएको छ, हिँडेको छ, अथवा बिदेश गई फर्किआउने ठेगाना नभएको व्यक्ति छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ बेपत्ता भएको व्यक्ति भनेर बुझ्नुपर्ने हुन्छ भनेर यहाँ परिभाषा अथवा स्पष्टीकरण प्रष्ट गरिएको छ। यो बिदेश गई फर्की आउने ठेगाना नभएको व्यक्तिलाई पनि कानुनले सम्बोधन गर्ने क्रममा बेपत्ता भएको व्यक्ति भन्नेमै सम्बोधन गरिदियो। हुन त बिदेश गई फर्की आउने ठेगाना नभएको व्यक्ति बेपत्ता त होइन। आजको सन्दर्भमा तपाईँ हाम्रो नेपालीहरूका लागि लगभग प्रत्येक घरमा वैदेशिक रोजगारीका लागि बिदेश गएका हुन्छन् मान्छे र अदालती लगायतका प्रक्रियाहरूमा चाहिँ यस प्रकारले उजुर गर्नुपर्ने अवस्था आयो भने हामीले मेरो फलानु लोग्ने अथवा छोरो अथवा बाउ अथवा पत्नी या जो बिदेश जानुभएको छ उहाँ बिदेश गएको कारणले गर्दा भनेर हामीले उजुर गर्छौँ। यो कानुनले एउटा बिदेश गएका व्यक्तिहरूको उजुरीको विषयवस्तुलाई सरलीकृत गर्नका लागि राखिदिएको यो व्यवस्था हो। आजको अवस्थामा वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको तर्फबाट मुद्दा मामिलाहरू गर्नुपर्ने अवस्था आयो भने उसको हकवालाले अथवा संरक्षकले भनौँ, नाबालकको हकमा संरक्षक हुने भयो र विदेशमा गएका वैदेशिक रोजगारी या लगायतका कुराहरूमा विदेशमा गएका, पठन पाठन अध्ययनका लागि पनि बिदेश जाइन्छ, कुनै पनि प्रयोजनका लागि विदेशमा गएका व्यक्तिहरूको तर्फबाट नालेश गर्नुपर्ने अवस्था आयो भने त्यस्ता व्यक्तिहरूको हकवाला अथवा संरक्षक अथवा माथवर व्यक्ति भन्छौँ हामी, पतिका लागि पत्नी, पत्नीका लागि पति, बुवा आमा, दाजु भाइ जो कोही पनि हुन सक्छन्। त्यस्ता व्यक्तिहरूले अदालतमा नालेश, उजुर, पुनरावेदन, निवेदन गर्न सक्छन्। अब यसरी उजुर गर्नुपर्ने अवस्थामा के गर्नुपर्छ भने सबैभन्दा पहिले हामीले नाबालकको हकमा कुनै पनि प्रकारको सिफारिस चाहिएन, किनभने जन्मदर्ता, नाबालकको जन्मदर्ताबाटै सो कुरा प्रष्ट हुन्छ निज नावालक हो कि होइन भनेर। 2075 साल भदौ 1 गते पश्चात नेपालमा 18 वर्ष उमेर नपुगेका व्यक्तिहरू नावालक कहलिन्छन्। सो मितिभन्दा अगाडि 16 वर्ष नाबालकको उमेर थियो। जन्मदर्ताबाट 18 वर्ष नपुगेको व्यक्तिको हकमा हामीले यही दफा 267 अनुसार नावालक व्यक्तिको हकमा नालेश गर्ने अनुमति पाऊँ भनेर हामी निवेदन गर्छौँ, निवेदन गर्नुपर्ने हुन्छ। सो अनुसार अदालतले प्रमाण हेरेर अनुमति दिन्छ। त्यस्तै गरेर होस ठेगानामा नभएका व्यक्तिहरूको हकमा नालेश गर्नुपर्ने अवस्था आयो भने पनि होस ठेगानामा नरहेको भन्ने विषयको प्रमाण राखेर हामी निवेदन गर्न सक्छौँ। त्यस सम्बन्धी स्थानीय तहबाट सिफारिस लिन सक्छौँ, सो सिफारिस समेतलाई राखेर निवेदन गर्न सक्छौँ। लगातार 3 वर्षदेखि घर छाडी हिँडेको अथवा वैदेशिक रोजगारी या विदेशमा गएको फर्किआउने ठेगाना नभएको व्यक्तिको सन्दर्भमा हामीले स्थानीय वार्ड कार्यालयबाट अथवा स्थानीय पालिकाहरूबाट फलानाको छोरा फलाना अथवा फलानाको पति फलाना यो प्रयोजनका लागि बिदेश गएको, निजको तत्काल फर्किआउने ठेगाना नभएको कारण जनाउने प्रकृतिको एउटा सिफारिस लिने अथवा 3 वर्षदेखि घर छाडी हिँडेको नआएको व्यक्तिको हकमा पनि सोही बेहोराको सिफारिस लिने र अदालतमा यस्तो प्रकारको सिफारिस समेत राखेर निजको हकमा नालिस गर्ने अनुमति पाऊँ भनेर निवेदन दिनुपर्ने हुन्छ। त्यस प्रकारको निवेदनमा सम्बन्धित निकायले, अदालत लगायत सम्बन्धित निकायले सो विषयको प्रमाण बुझेर अनुमति दिन्छ। अनुमति दिइसकेपछि फलानाको हकमा अनुमति लिई नालेश गर्ने अथवा उजुर गर्ने, निवेदन गर्ने, पुनरावेदन गर्ने, जो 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 प्रयोजनका लागि सो विषयवस्तु अगाडि आएको छ सो गर्ने फलानु भनेर जसले अनुमति लिएको उसको नामबाट नालेश अथवा उजुर निवेदनको कारबाही अगाडि बढ्छ। यो प्रक्रिया पुरा नगरिकन हामी अगाडि बढ्यौँ भने भोलि गएर हामीलाई धोका हुनसक्छ। सामान्यतया अदालतमा फलानाको हकमा फलानो भनेर निवेदन लिएर जाँदा अदालतले खोइ त निवेदन, खोइ बिदेश गएको अथवा बेपत्ता भएको वा नावालक व्यक्तिको प्रमाण राखेर निवेदन दिनुपर्ने हुन्छ, अनुमति लिनुपर्ने हुन्छ, अनुमति नलिकन यो कारवाही गर्न मिल्दैन भनेर अदालती प्रक्रियामा जाने बित्तिकै अदालतको एउटा प्रक्रियाले नै हामीलाई जानकारी दिन्छ। त्यहाँका व्यक्तिहरूले यो अनुमति नलिकन नालेश दर्ता हुन सक्दैन भनेर नालेश फिर्ता दिन सक्छन्। त्यस्तो भइदियो भने त हामी जानकारी पाउने भयौँ, हामी आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्छौँ। त्यसमाथि पनि अदालती प्रक्रियामा जाने अधिकांश कारवाहीहरू एउटा कानुन व्यवसायीहरू मार्फत जाने हुँदा सो विषयको जानकारी स्वाभाविक रूपमा भइ नै हाल्छ। कानुन व्यवसायीले नै यसो गर्नुपर्छ भनिदिन्छन्, सुझाउँछन् तपाईँहरूलाई, तपाईँ हामीलाई। तर अन्य निकायहरूमा हामी स्वयं पनि जान सक्छौँ निवेदन लिएर, तर यो विषयको जानकारी छैन, जानकारी राखिएन र चाहिँ वैदेशिक रोजगारीमा लगायत बिदेश गएका व्यक्तिहरू अथवा नावालक अथवा बेपत्ता भएका होस ठेगानामा रहेका व्यक्तिहरूको हकमा हामीले अनुमति नलिकन, निवेदन नगरिकन, त्यस सम्बन्धी प्रमाण नराखिकन उजुर गरेका रहेछौँ भने अन्ततः ती उजुरीहरू विभिन्न माध्यमहरूबाट अदालत पुगेको अवस्थामा अथवा सम्बन्धित निकायले नै पनि भोलि सुनवाई गर्दै निर्णय गर्नुपर्ने अवस्थामा अनुमति नलिएको कारण देखाएर इन्साफ दिनबाट इन्कार गर्न सक्छ। त्यसले गर्दा यो विषयवस्तु नितान्त हाम्रो सरोकारको विषयवस्तु हो, यसलाई जानकारीमा लिनुपर्ने हुन्छ, जानकारीमा राख्नुपर्ने हुन्छ भन्ने अभिप्रायले मैले यहाँनिर एउटा जानकारी गराउने प्रयास गरेको छु। आशा छ यो विषयवस्तु तपाईँ हाम्रो सरोकारको हो, सबैका लागि एकचोटि हेर्न पर्ने विषयवस्तु हो भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन, यस विषयवस्तुसँग सम्बन्धित अथवा अन्य कुनै आफ्नै समस्याको विषयवस्तुसँग सम्बन्धित विषयहरूमा कुनै कुराहरू सोध्नुपर्ने, जानकारी लिनुपर्ने अवस्थाहरू छ भने कमेन्ट गरिदिनु होला अथवा यो भिडियोको डिस्क्रिप्सनमा दिएको इमेल आइडीमा इमेल गरेर पनि सम्पूर्ण विषयवस्तुहरू लेखेर पठाउन सक्नुहुनेछ। सम्भव भएसम्म जवाब दिने प्रयास गरिनेछ। हस् त, नमस्कार।